मैले लगभग 21 वर्ष नेपाल आर्मीमै देशको सेवा गरेर बिताएँ। त्यसको अवधिमा म युएन मिसन अन्तर्गत इजरायल लेबनानमा कार्यरत रहने मौका पाएँ र यो कृषिको हाम्रो छुट्टी चाहिँ त्यहाँ इजरायलमा परेको छुट्टीको क्याम्प, जुन हाइफा सिटीको दक्षिणपट्टि नहारियाबाट काफ के अरे जेरुसलम जाने हाइवेको ठ्याक्क पूर्वपट्टि हाम्रो क्याम्प थियो। त्यसको नजिकै त्यहाँ कृषि फार्म थिए, टर्की भन्ने चरा, अस्ट्रिच र अरू कृषि फार्म थिए। मैले त्यहाँ चाहिँ धेरै कुरा देख्ने र सिक्ने मौका पाएँ। यो कुरा 1987 को हो र हाम्रो त्यसको ठ्याक्क हाम्रो पूर्व दक्षिणपट्टि भूमध्य सागरमा बिचको बिच पनि थियो। हाम्रो साथीहरू चाहिँ त्यतातिर रमाउनुहुन्थ्यो, म चाहिँ त्यहीँ गएर रमाउँथेँ र यसो हेर्थेँ। त्यहीँबाट मैले धेरै ज्ञान सिकेर आएको छु। त्यस्तै त्यस्तै मैले युरोप पनि युनाइटेड नेसनकै उसमा चाहिँ नि म युरोपको चाहिँ नि क्रोएसियामा कार्यरत हुने मौका पाएँ र त्यहाँ क्रोएसियामा पनि त्यहाँको कृषि हेरेँ र त्यहाँबाट पनि केही पाठ सिकेको थिएँ। अहिले मैले यो लगभग 5 वर्ष भयो यो म अहिले खास गरी यो व्यावसायिक खेतीमा आएको। अहिलेको बजारको माग भनेको बनारसी र सुन कागती। यो तपाईँको सुन हो, यो पनि करिब करिब बनारसीको उसमा रेसियोमा हुन्छ। तर बनारसी कागतीको चाहिँ एउटा विशेषता के छ भने यो जब फल्छ यो तलबाट फलेर आउन सुरु गर्छ फुल्दाखेरि। वैशाख जेठ लागेपछि मात्रै यो टुप्पोमा फल्न थाल्छ, लास्टको पाती टुप्पोमा फल्छ। यसको मतलब हाम्रो यदि असिना पर्ने एरिया छ भने बनारसी कागती उपयुक्त हुन्छ र यो सुन कागती चाहिँ टुप्पोमा यो दाना यो टुप्पो टुप्पोमा मात्रै लाग्छ। त्यो सुन कागती तर भित्रभित्र लाग्दैन दाना, टुप्पोमा झुरुप्पै फल्छ। एउटा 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 डालामा कमसेकम तपाईँको यसमा त तपाईँ दुईवटा तिनवटामा देख्नुहुन्छ, 13वटासम्म झुप्पा लाग्छ। तर एकैचोटि लाग्छ, माथि लाग्छ। हावा चैत वैशाखको हावा हुन्डरीले अलिकति नोक्सान गर्छ, प्लस असिनाले पनि नोक्सान गर्छ। त्यसले गर्दाखेरि म किसानलाई के सल्लाह दिन्छु मेरो अनुभवको अनुसारले भने सुन कागती र बनारसी मिक्स गरेर लगाउने, ताकि एउटा खुट्टा लड्न आँट्यो भने पनि अर्को खुट्टा टेकिरहेको हुन्छ दह्रो। यी कुराहरूको सपोर्ट गर्छ। मेरो आफ्नो व्यक्तिगत अनुभवमा यो यी बोटहरू अहिले 3 वर्षका भए। 3 वर्षमा लगभग 2000 देखि 2500 दानासम्म यिनीहरूले अहिले दिए करिब करिब। तर यसको क्यापेसिटी चाहिँ 4000 देखि लिएर 4500 दाना दिन्छ भन्ने मैले बुझेको छु। कम चाहिँ अब दिनुको कारण चाहिँ हुनसक्छ मलजलको कमी, हुनसक्छ रोग सङ्क्रमण, यी आदि इत्यादि फरक पर्छ। यहाँ एउटा चाहिँ तल रुटमा जरामा समस्या हुन्छ, जरामा रोग लाग्यो भने बोटै मर्ने डर हुन्छ र त्यसलाई हरेक 6-6 महिनामा टाइकोड्रामा र सोडामोना मिसाएर 6-6 महिनामा एकपल्ट तल जरा फेदमा हालिदियो भने त्योबाट हामी बचाउन सकिन्छ। दोस्रो समस्या गवाराको कालो कालो एक खालको चोप आउँछ, त्यसलाई हामी सजिलै मट्टीतेल र झुम्रोलाई बाँधेर अलिकति कोट्याएर त्यसलाई खाँदिदियो भने त्यो हुन्छ। र तेस्रो समस्या भनेको यो टुप्पाबाट रातो पत्ता भएर डाला मर्ने, सुक्दै आउने, यो क्याङ्ग्रिङ यस्तै यस्तै रोगहरू भन्छन् यिनीहरूले। अब यसलाई चाहिँ नि अलिअलि स्प्रे पनि गर्नुपर्छ र सुकेको डालाहरू तुरन्तै हटाइदिने। यी दुई तिनवटा रोगभन्दा धेरै रोग छैनन् यसमा। सानो बच्चा बिरुवामा चाहिँ लुफरहरू पत्ता खाने किराले पनि सताउँछ, त्यसलाई पनि नियन्त्रण गर्नुपर्छ। व्यावसायिक रूपले यहाँ मुख्य कुरो त अब बजारमा लानको लागि यहाँ बिचौलियाकै माध्यम छ, तर किस्मतले मलाई चाहिँ त्यो समस्या भएन, मेरो चाहिँ सिधै रिटेलमा गयो। मित्रहरू त्यस्तै साथीहरू हुनुहुन्छ र यो कागतीको काठमाडौँमा जो स्टलमा बेच्नु भएको छ, उहाँहरूले असाध्यै राम्रो रेस्पोन्स आएको छ। बजारको माग भनेको यही सुन र सुन 1 2 र काश्मीरी के अरे यो बनारसीकै हो। बनारसी चाहिँ दुई प्रकारले फल्छ, तलभित्र फल्दाखेरि लाम्चो लाम्चो टाइपको फल्छ, जब जब माथि फल्न थाल्छ अनि फेरि गोलो गोलो, एउटै बोटमा दुई आकार प्रकार भएका कागतीको धान देखिन्छ। छाँटकाँटमा हामीले यदि कमी कमजोरी गऱ्यौँ भने अहिले तपाईँ मेरो अगाडि देख्न सक्नुहुन्छ यो छाँटकाँटको डालाहरू, यसका केही कारणहरू छन्। नम्बर 1 चाहिँ हामीलाई यो छाँटकाँट धेरै नगर्नुको कारण हामीले सही जातको सही प्रोडक्ट दिने खालको बिरुवा उत्पादन गर्नु थियो, त्यस कारण गर्दा पनि हामीले पछिल्लो साल दोस्रो सालमा काँटछाँट कम्ती गऱ्यौँ, नम्बर 1। नम्बर 2, म पनि नयाँ नयाँ किसान भएको हुनाले त्यति राम्रो ध्यान नपुगेको र काटछाँट गर्न नसकेको। नम्बर 3, यो हामीलाई ठुल्ठुलो राम्रो राम्रो डालाहरू काट्न लोभ लाग्छ, यसमा लोभ गर्न हुँदैन, निर्मम भएर यसलाई काटछाँट गर्ने, दोस्रो सालमा काटछाँट गर्नुपर्छ अनि मात्रै यसको प्रेम बन्छ। तेस्रो कुरा, यो आफैमा यसले दाना धेरै फल्छ, यसमा दाना धेरै लाग्छ र उसले आफ्नो ओजन थाम्न नसकेको कारणले गर्दाखेरि यो दाहिनेमा लच्किने, भाँचिने, च्यातिने भएको हुनाले यी सम्पूर्ण चाहिँ च्यातिएका हाँगाहरू र तलका चाहिँ लामा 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 चाहिँ पुछारका हाँगाहरू हामीले काट्नाले गर्दाखेरि हामीले यो यस्तो अब यो धेरै फल लाग्ने हाँगाहरू हामीले काटेका छौँ निर्मम भएर, तर हाम्रो के थियो, बाध्यता थियो। बाध्यता मैले दुई तिनवटा अघि कुरा पोइन्टहरू भने, त्यसले गर्दाखेरि काटछाँट गर्नका लागि अत्यन्त ध्यान दिनुपर्ने हुन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो फल यसरी फल्छ, डालाहरू यसरी लामो हुन्छन्। दोस्रो वर्षमा यदि हामीले राम्ररी पुनिङ गर्न सकेन भने यो डालाहरू कसरी च्यातिन्छ भने मैले अघि बताएँ। अब हेर्नुहोस् यो फल जस्तो फल्या छ, यो त नर्मल फल हो, यो एकदम यहाँ 25% मात्रै छ फल, यो अहिले यो टिपेर लगभग सकिसकेको छ। त्यस कारणले यसलाई सेभ गर्नका लागि यसरी चारवटा किला राम्ररी गाड्ने र बाँसको भाटा, ठुलो डाला भएपछि चाहिँ बाँसको भाटाले मात्रै थाम्छ, बाँसै बाँध्नुपर्छ। यदि सानो बुट्टा छ भने चाहिँ त्यसलाई सम्हाल्न पऱ्यो भने चाहिँ डोरी, हेलमेटको डोरीहरू प्रयोग गर्न पनि सकिन्छ। यसो गऱ्यो भने किसानको फल नोक्सान हुनबाट बचाइन्छ र बजारसँग त्यो बजारमा जानको लागि म्याच्योर हुन्जेलसम्म थाम्ने, यसलाई बचाउने प्रवृत्ति मुख्य चाहिँ यो किसानले बुझ्नु जरुरी छ। यो पुनिङ पनि भनौँ अथवा छाँटकाँट, बिरुवाको छाँटकाँट गर्दाखेरि यदि दोस्रो सालमा अघि भने जस्तै दोस्रो सालमा राम्ररी छाँटकाँट गर्न सक्यो भने किसानले यो दुःख पाउँछ। त्यसको डालाहरू लामो लामो पनि जान्छ, माथि माथि पनि आउँछ, फल पनि धेरै हुन्छ र त्यसले आफ्नो फल थाम्न नसकेर यो ठुल्ठुलो भइसकेको डालाहरू यसरी लाछेर जान्छ। यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ, यहाँ देख्नुहुन्छ। यसको मतलब के हो भने दोस्रो सालमै किसानले अत्याधिक ध्यान दिने कुरा काँटछाँटमा ख्याल गर्ने, जुन लाछिन सक्ने सम्भावना डालाहरू छ त्यसलाई चाहिँ नि कटिङ गरेर फ्याँकिदिने, छाँटकाँट गर्ने र सपोर्ट हाल्ने, बाँसको वा अरू कुनैको चारपट्टि किला राखेर, जस्तो मैले अघि तल पनि देखाएँ त्यस्तै गरी किला राखेर सपोर्ट हालिदिने ताकि यो डालाहरू लाछेर नजाओस्। किसानले यो गर्नु जरुरी छ। मुख्य कुरो गोडमेलमा असाध्यै ध्यान दिनुपर्छ र सुरु सुरुमा तलको मसिनो त तलको यो छ नि हाँगाहरू काट्दै जाने, यसलाई हुर्काउने। र दोस्रो वर्षमा चाहिँ के ख्याल गर्नुपर्छ भने हरेक किसानले, कागती किसानले यो तलका झुसे डाला र यो अनावश्यक तिचो डालाहरू सबै निकालेर यसरी राखिदिने। अनि त्यो यो पुरै खोलिदिएपछि के हुन्छ भने यो बिस्तारै यसले नयाँ नयाँ मुना हालेर यसले चाहिँ ठुलो राउन्ड लिएर फल धेरै प्राप्त गर्ने डालाहरू निकाल्छ र यो फ्रेम बन्छ। अनि मात्रै उसले राम्रो किसानले चाहे जति फल आम्दानी लिन सक्छ। अगर उसले यो दोस्रो वर्षमा चाहिँ यति गर्न सकेन भने तेस्रो वर्षमा गएर उसको यो तलको डालाहरूले फल थाम्न सक्दैन, पुरै लाछिएर जान्छ।
मैले अघि भने जस्तै यहाँ हेर्नुहोस् त, यो गवारो किरोले यसरी चोप आउँछ लागेपछि र यो डाला यसरी सुक्दै तलसम्म जान्छ। त्यसले गर्दाखेरि किसानहरूले के ख्याल गर्नुपर्ने, योभन्दा केही 2-3 इन्च 4 इन्च तल काटेर यसलाई फालिदिने र यसलाई यो अझ तल नफैलोस् भन्नका लागि खोप भनौँ अथवा या के अरे यो उसको लागि ब्लाइटेक्स अथवा यो कोलम्बो बोडो अथवा अरू अन्य कुनै भेटनेरीवालासँग सहकार लगाएर काटेको घाउमा चाहिँ यता हेर्नुहोस् त, यतातिर यो काटेको घाउमा जुन निलो निलो लगाइरहेछ हो, यो चिजहरू चाहिँ लगाइदिएपछि यो बिस्तारै तल जानबाट चाहिँ रोकिन्छ। त्यसबाट चाहिँ किसानहरूले चिन्तित हुनुपर्ने कारण पर्दैन। यो रोप्नका लागि नर्मल्ली कृषि ज्ञान केन्द्रको अनुसार नर्म्सहरू अनुसार यसलाई 4 देखि 5 मिटर भनिन्छ। नर्मल्ली 12 फिटको दूरीमा रोप्यो भने ठिकै होला, तर झ्याङ पछि जोडिने चान्स पनि हुन्छ। 15 फिटमा रोप्यो भने अलिक सजिलो होला कि भन्ने चाहिँ लाग्छ मलाई। मैले त्यही भएर मैले पनि पहिला सुरु सुरुमा 12मा रोपेँ, अहिले 15मा पनि रोपेको छु। यो चाहिँ आफ्नो आफ्नो जमिनको थोरै जमिन र धेरै जमिन त्यसको आकार प्रकारको हिसाबले यसलाई त्यसरी रोप्न सकिन्छ। 12 देखि 15 फिटमा रोप्दाखेरि कुनै फरक पर्ने जस्तो त मलाई लाग्दैन मेरो आफ्नो व्यक्तिगत अनुभवमा। तपाईँ यहाँ पनि देख्न सक्नुहुन्छ यो बिरुवा कति हल्को छ, आँखाले पनि देख्न सक्नुहुन्छ। यसलाई काटछाट गर्ने काम गरिएछ र यसलाई जुन सेफ्टीको लागि हामीले जुन स्प्रेहरू गर्नुपर्ने हो त्यो रोकथामको लागि गरिएछ र यो बिरुवा एक सालमा मजासँगले आम्दानी दिन सक्छ। त्यस कारणले गर्दाखेरि रेट यसको ग्रेड अनुसारको रेट छ र अहिले हामीसँग जम्मा जम्मी मोटामोटी 17,000 बिरुवाको स्टक छ। त्यसमा हाम्रो तनहुँबाट 8,000 जति बिरुवाको माग आएको छ। त्यस्तै तल कञ्चन कमल एरियाबाट लगभग 8,000को एकजना बस्नेतजी हुनुहुन्छ, उहाँहरूको 8,000 जतिको बिरुवाको डिमान्ड आएको छ। र हामीले हाम्रो मुख्य जसरी पनि हाम्रो पनि उद्देश्य चाहिँ मेन चाहिँ के हो भने सही बिरुवा, सही जातको बिरुवा सही किसानको हातमा पुगोस् भन्ने नै हेतुले हामीले यो बिरुवा तयार गरेका छौँ। यसमा डुप्लिकेटको चान्स छैन, 1% पनि डुप्लिकेट भन्ने चान्स हुँदै हुँदैन। यो बिरुवा नर्सरीवालाले के गर्छन्, धेरै ठाउँमा जस्तो बेडमा यो तयार छ त्यस्तै उनीहरूले यहाँबाट बेचेर पठाउँछन्। यहाँ अनावश्यक डाला कसरी उनीहरूले किसानहरूले रोप्ने बेलामा कुन कुन डाला काट्ने भने उनीहरूलाई ज्ञान हुँदैन। त्यस कारणले गर्दाखेरि यस्तो बिरुवा नलिने। कस्तो बिरुवा लिने भन्दा जस्तो यहाँ हेर्नुहोस्, यहाँ काटछाट गरिएको छ। जुन किसानले कुन डाला राख्ने कुन डाला नराख्ने भन्ने कुरो उनीहरूलाई थाहा हुँदैन। हामीले चाहिँ हाम्रो विशेषता भनेको यो अनावश्यक डालाहरूलाई काटछाट गरिदिने अनि ग्रेडिङ गरिदिने, यहीँको यो जस्तो मसिनो खालको बिरुवालाई एक साइड गरिदिने, अलिकति रोप्न लायक बिरुवालाई एकतिर गरिदिने। त्यति गऱ्यो भने तपाईँको यो देख्नुहुन्छ, हेर्नुहोस् त कति यो सफा छ। र यसलाई हामी यो काटछाट गरेपछि हामी यसलाई भ्याक्सिन दिन्छौँ। भ्याक्सिन दिइसकेपछि हामी सर्टिङ गरेर एक ठाउँमा प्लटिङ गर्छौँ अनि मात्रै यो रोप्नका लागि तयार हुन्छ, नत्र भने अहिले नै यो पनि रोप्नका लागि तयार छैन। जस्तै उदाहरणको लागि तपाईँ यता हेर्नुहोस्, यो बिरुवा हामीले सबै थोक गरेर यो अहिले रोप्नका लागि बिल्कुल तयार छ। यो 3 दिनसम्म हामीले यसलाई पानी हाल्यौँ भने पनि यो बिरुवा मर्दैन। त्यस कारणले यही कारणले गर्दाखेरि बिरुवाको जस्तो यो बिरुवा तपाईँको 1 देखि 1.5 सालमा यो हुर्किसक्छ, तर यही बिरुवा अहिले रोप्यो भने 2 साल लाग्छ हुर्किनलाई। त्यस कारणले गर्दा हामीले पुरै ग्रेडिङ गरेका छौँ र यसको हुर्किने अवधिको हिसाबले यो बिरुवा केही सस्तो छ भने यो बिरुवा केही महँगो पर्छ। त्यस्तै गरी अर्को एकै सालमा हुर्किने बिरुवा पनि हामीले वहाँ पर देख्न सक्छौँ, उहाँको ठुल्ठुलो छ, त्यो एकै सालमा हुर्किन्छ। अहिले नै तपाईँको एक साल बराबर त्यो कमसेकम मलाई यति यति आउने जति कमसेकम झन्डै झन्डै 3.5 फुट 3 फिटको आइसकेको हुन्छ। र बिरुवा हुर्किसकेपछि यसलाई किसान कहाँबाट मुक्त हुन्छ नि, रोग व्याधि किराबाट 50% मुक्त भइसकेको हुन्छ, त्यति समस्या पर्दैन। त्यसको लागि नै हामीले मैले यसपालि यो बिरुवा तयार गर्नुको मकसदै सही किसानलाई सही बिरुवा जाओस्। डुप्लिकेट बिरुवा अघि नै मैले भने जस्तो डुप्लिकेट मैले त 80वटा तपाईँलाई अघि बोटै देखाएको छु डुप्लिकेट पऱ्यो भनेर, त्यो जुनले फल राम्रो दिन सक्दैन, क्यापेसिटी बराबर फल दिँदैन, किसान लसमा खान्छ र 3 वर्ष 4 वर्षपछि उसले त्यो बिरुवा फ्याँक्नलाई पनि माया लाग्छ र ऊ त्यसै घाटा पनि पर्छ। त्यसले गर्दा यसरी जहाँ बगान छ, जहाँ फलेको बगान छ त्यो गएर हेर्ने, आफ्नो आँखाले हेरिसकेपछि अनि बिरुवाको छाउनु गर्ने र बिरुवा छानोट गर्दा स्वस्थ बिरुवा छानोट गर्ने र यसरी यो काटछाँट गरेर सफा भइसकेको बिरुवा मात्रै लगेर आफ्नो खेतबारीमा लगाउनु भयो भने त्यस्ता किसानहरू ठगिनेबाट वञ्चित हुनुहुन्छ। यहाँ सिँचाइको समस्या, हामीलाई यो बोरिङ एउटा 3 इन्चे बोरिङ 63 फुट गाड्नलाई 4जना वर्करलाई 27 दिन लाग्यो। त्यस्तै गरी यतापट्टिको पनि 3 इन्चे 60 फिट गाड्नलाई करिब करिब 17 दिन लाग्यो। यो हाम्रो मोटरको रेन्जभन्दा पानीको सतह तल छ, त्यो कारणले गर्दाखेरि हामी सिँचाइमा यति तकलिफ उठाउनु परेको छ र यति तकलिफ उठाएर हामीले बोरिङ तयार गरेका छौँ। तर हाम्रो सिँचाइ सम्बन्धित निकायहरू कहाँ छन्, कुन दुनियाँमा छन् थाहा छैन। यो तयार गर्न करिब करिब लगभग 2 वर्ष लाग्यो हामीले पानी सञ्चालन गर्नलाई। यहाँ हामीसँग 3 फेज लाइन थिएन। तपाईँको 17 पोल त नाङ्गो तार हामीले आफ्नो व्यक्तिगत किनेर ल्याएर हाल्यौँ। त्यसै गरी 3वटा पोल हाल्यौँ हामीले आफ्नैले। गर्दाखेरि हामीलाई यो बोरिङ यो दुईवटा 2-2 इन्चको जम्मा 4 इन्ची करिब करिब पानी फाल्छ दुईवटा बोरिङले दुईतिरबाट, र कमान गरेर हामी बाहिर पानी फ्याँक्छौँ। यति गर्न लगभग 5.5 लाख रुपियाँ लाग्यो हामीलाई लागत। तर यो हामीले अलग्गै माथि फ्याँक्नको लागि अलग्गै चाहिँ नि यहाँ के अरे मोटर पनि राखिएको छ बाहिरपट्टि तान्नको लागि। हामीसँग अहिले यहाँ करिब 3वटा मोटर प्रयोग गरेर हामीले सिँचाइ गरेका छौँ। त्यसले गर्दाखेरि अब यति गर्दा नगरपालिकामा हामीले कराउँदा कराउँदा मुस्किलले उहाँहरूले 5,50,000 रुपियाँ अनुदान दिनुभयो। त्यसमा पनि भ्याट के बिल गर्दा गर्दा हामीलाई जम्मा 43,000 रुपियाँ हामीले हात पारेका थियौँ। भनेपछि किसान, एउटा साधारण किसानले यति खर्च उठाएर खेती गर्न सक्छ? त्यो 50,000 रुपियाँ लिन पनि लगभग मैले 1.5 महिना प्रक्रिया पुरा गर्नलाई म डेढ महिना धाउनु पर्यो। भनेपछि 1.5 महिनाको हाम्रो काम गर्ने जुन वर्कआउट टाइम हो, वर्किङ टाइम हो, त्यो हाम्रो लस भयो कि भएन? भनेपछि हाम्रो स्थानीय निकाय भनौँ, स्थानीय सरकार भनौँ अथवा राष्ट्रको सङ्घीय सरकार भनौँ, प्रदेश सरकारहरूलाई यस्तो कुराको के थाहा? उनीहरूलाई त मिटिङ गर्दा आफ्नो आफ्नो भेटघाट गर्दा फुर्सद छैन, यो किसानकामा आउने सम्भावना असाध्यै न्यून छ। त्यसै कारणले म आजकल यो सरकारी अनुदानका केही कुराहरू कार्यक्रम आयो भने म त्यहाँ जानै छोडिदिएको छु, सुन्नै छोडिदिएको छु, धाउन पनि छोडिदिएको छु। त्यो तङ भएर छोडिदिएको। एउटा साधारण किसानले यति ठुलो लगानी गर्न सक्छ, 5.5 लाख रुपियाँ लगानी गर्न सक्छ? अनि कसरी सुखी नेपाली समृद्धि नेपाल भनेर यसको नारा पुरा हुन्छ? यसमा कसैले विचार गरेको छ? प्रश्न उठ्छ। उहाँहरूको आँखाको अगाडि जालो लागेको छ, एउटा पर्दा ढाकिएको छ। त्यो पर्दाको पछाडिबाट देख्दाखेरि राम्ररी क्लियर किसानको आँगनसम्म, किसानको खेतबारीसम्म छर्लङ्ग उहाँले देख्न सक्नुहुन्न, खालि पर्दा भन्दा भित्रको मात्रै उहाँले देख्नुहुन्छ। हाम्रो समस्या यस्तो छ। कागती खेती गर्नु भनेको चाहिँ मोटामोटी फलामको पिउरा चपा जस्तै हो। सुरुमै हतोत्साहित भयो भने चाहिँ त्यो सफल हुन गाह्रो हुन्छ र प्रशस्त यसका पछाडि देउसी खेल्न सक्नुपर्छ। मर्निङ वाक गर्न जाने हो भने कागती बगानमा जाने, बाटामा जाने होइन किसानले। र सानो सानो किराहरू लाग्यो भने सुरुमै नियन्त्रण गर्ने, जस्तै मैले अघि गबराको कुरो गरेँ, त्यसलाई तुरुन्तै नियन्त्रण गर्ने, नत्र त्यसले उँधो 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 गएर जरेसम्म खाइदिन्छ। त्यस्तै रुटको प्रब्लम हुन्छ, यसलाई नियमितहरू दिने र सबैभन्दा सजिलो सालको दुईपल्ट, जसरी मैले अघि जराको लागि भने त्यसै गरी बोटमा स्प्रे गर्ने मात्रै नर्मल्ली चुना र निलो तुथो। यो पनि कृषि हाम्रो ज्ञान केन्द्रले पनि यही भन्ने गरेका छन्। यो गऱ्यो भने धेरै यो सुरक्षित हुन्छ, प्रोटेक्सन हुन्छ यो।
सबभन्दा समस्या, पहिलो समस्या जातको कागतीको बिरुवा नपाउनु, नम्बर 1 समस्या। नम्बर 2 समस्या, पहिला के अरे कुन जमिनमा चाहिँ कागती खेती उपयुक्त हुन्छ भन्ने कुरो पहिचान नगर्नु। र तेस्रो समस्या, यसलाई गोडमेल र काँटछाँटको पूर्ण अनुभव नहुनु। यी कारणले केही साथीहरूले 3000 3200 बोटहरू लगाएको कागतीको बोट अहिले उहाँहरूको पुरै निमिट्यान्ने भएको छ। त्यो कति लगानी भएको छ, त्यहाँ समस्या हुन्छ। यदि बिरुवा तपाईँको नर्स बगानमै गएर आँखाले आफ्नो देखेर कुन कुन जातको देखेर त्यस अनुसारको जुन बगानवालाले बिरुवा तयार गरेछ, नर्सरी तयार गरेछ, त्यो बिरुवा ल्याउनु भयो भने तपाईँको 100% बिरुवा पाउनुहुन्छ। नत्र हामीले बाटामा राखेका अथवा बाहिरबाट कहीँबाट ट्रकमा ल्याएर खनाएर राखेका बिरुवा किन्नुभयो यदि भने तपाईँ कमसेकम 30% बिरुवा तपाईँको डुप्लिकेट पर्छ। जुन बिरुवा फल्नु त फल्ला, त्यो समयमा नफल्ने अथवा थोरै आम्दानी दिने अथवा त्यो बजारमा त्यो बराबर नचल्ने, यस्तो आदि इत्यादि समस्या पर्छ। जुन कुरा मैले अघि तपाईँहरूलाई त्यहाँ पर देखाइसकेँ। मेरो पनि 80वटा बिरुवा डुप्लिकेट टाइपको पऱ्यो, फल्न त फलेको छ, तर जुन यसले जति आम्दानी दिन्छ त्यो आम्दानी दिनको क्याटेगोरीको बिरुवा भएन। नम्बर 1 छ, पहिलो त मेरुदण्ड राजनीति हो। यसले कृषि नीति बनाएर लागू गरेको जस्तो लाग्दैन। कुनै पनि देशमा कुनै पनि फङ्सन हुनका लागि सिस्टम फङ्सन हुनु पर्यो। व्यक्ति ठुलो कुरो होइन, सिस्टमले फङ्सन गर्नु पर्यो। त्यो फङ्सन छैन। अब तपाईँ एकछिनको लागि हेर्नुहोस्, हामी अहिले युरियाभन्दा अरू हामी 4-5 वर्ष अगाडि त डिएपी पोटास पनि मिसाउँदै थियौँ चिया बगानमा, अहिले युरियाभन्दा फाल्टु मिसाइराखेको छैन, युरिया मात्रै हानिरहेछ। अब यो 8-10 वर्षपछि हामी यस्तो राम्रो माटोलाई हामी मरुभूमि बनाउँदैछौँ एकातिर भने अर्कोतिर हामी रासायनिक मात्रै प्रयोग गरेर हामी खुलम्म खुला विष हामीले रससाधन गरिरहेका छौँ। अब यो अर्ग्यानिक भन्ने कुरो के हो भन्ने कुरो किसानलाई जगाउन बहुत जरुरी छ। साथसाथै सम्बन्धित निकाय, सम्बन्धित सरकार, सम्बन्धित व्यक्तिहरूले यसमा राम्ररी ध्यान दियो भने हामी आत्मनिर्भर त नहुने त कुरै भएन। हामीले हाम्रा भएका बाँझा जमिन, फाल्टु जमिन यस्ताहरूलाई विभिन्न न्युट्रिसन भएका खाद्यान्न बाली लायौँ भने बजार पनि सस्तो हुन्छ। त्यो धेरै उत्पादन भएपछि त्यहाँबाट हाम्रा यी न्युट्रिसन तत्त्व नभएका चाउचाउ बिस्कुटहरूमा पनि यी हाम्रा के अरे न्युट्रिसन भएका तत्त्वहरू जस्तै एकछिनको लागि सम्झनुहोस्, हामीले धेरै ड्रागन फल उत्पादन गऱ्यौँ भने त्यो पनि भोलि गएर चाउचाउ जस्तामा पनि मिक्स गरिदियो भने त्यहाँबाट पनि हामी जनताले चाहिँ नि पाउँछ।